हेरिरहेछ त, हेरोस् न, सारा विश्वले
यो के हो? हजुरको फेसबुकले पनि हेरिरहेको छ, म मान्दिनँ हजुरले नमान्नु पाउनुहुन्छ, तर संविधान कि मान्छु भन्नु पर्यो कि संविधान मान्दिनँ भन्नु पर्यो, विकल्पमा जानु पर्यो।
हेरिरहेछ। म चाहिँ
त्यही संविधान टेकेर मेयर हुने, वडा हुने, कार्यपालिका सदस्य हुने, अनि म संविधान मान्दिनँ मलाई मन पर्यो भनेर भन्नु पाइन्छ मेयर साहब?
यस्तो छ, सबै कुरा तपाईँले पनि मेरो मान्नुहुन्न, म पनि तपाईँको मान्नु
बस्ने अनि व्यक्तिले मैले मान्दिनँ तपाईँले मान्नुहोस्, मनले मान्दिनँ भनेर हुन्छ र?
होइन, त्यो भने होइन।
कुर्ची केमा छ?
तपाईँको कतिपय कुरा मलाई मनपर्छ, तपाईँको कुरा मनपर्छ, कतिपय मेरो कुरा तपाईँलाई मन पर्दैन भने हो मैले।
नेपाल सरकारमाथि धर्ती उठाउने काम नगर्नुहोस् मेयर साहब।
कुरा बुझ्नुभयो? त्यो मलाई नसिकाउनु न, मेरो काम मलाई नसिकाउनुहोस् तपाईँले, मेरो काम मलाई नसिकाउनुहोस्, मेरो काम मलाई नसिकाउनुहोस् तपाईँले, मेरो काम मलाई नसिकाउनुहोस्, आफ्नो काम गर्नुहोस्।
अनि के बोल्नुहुँदैछ तपाईँ? अनि काम होइन भनेदेखि यो के बोल्नुहुँदैछ? पहिला पछि के बोल्नुहुँदैछ मेयर साहब?
तपाईँहरूलाई यो एजेन्डा मन पर्दैन भने एजेन्डा मैले पढेको बेला नो भनिदिनु सक्यो, त्यति हो, तपाईँको अधिकार त्यति हो। मलाई एजेन्डा यो हुनु, यो निकाल, यो हुनु, यो निकाल भन्ने कुरा तपाईँको हुँदैन त्यसरी, होइन?
हामी केहीमा नो पनि भन्दैनौँ, यस पनि भन्दैनौँ, तपाईँ जे गर्नु मन लाग्छ त्यही गर्नु। तर नेपाल सरकारको धर्ती उठाउन पाइँदैन, नेपाल संविधानको धर्ती उठाउन पाइँदैन।
हेर्नुहोस्, नेपाल सरकारको धरती कसले उडायो? धरती कसले उडायो नेपाल सरकारको?
अहिले के बोल्नुहुँदैछ तपाईँ?
नेपालको धरती कसले उडायो?
तपाईँले उडाइरहनु भएको
कसरी उडाएँ मैले? कसरी उडाएँ?
यो
संविधानभन्दा माथि
होइन, संविधानभन्दा माथि भनेको छु मैले।
के गरेको त? यो के गरेको? यो गरेको के हो त?
संविधानभन्दा माथि मात्रै कार्यपालिका बैठकै राख्दिनँ थियो होला नि। के अरे पढेपछि हुँदैन भन्नु न, भइगयो त नि, भइगयो त त्यति भए।
निकाल्नुहोस् भनिरहेछ त,
त्यो चाहिँ नगर्ने होइन, अनि एजेन्डामै नछिर्ने भनेर खालीको भाँड भइलो यो
निकाल्नुहोस् भनिरहेछ त।
यो मेयर साहब अहिले होइन त चारवटा भइसक्यो यो एजेन्डा आएको।
हो। अब यो आज फेरि नो भनेर तपाईँहरूले नो नभनिन्जेलसम्म यो एजेन्डा आइरहन्छ है, आइ नै रहन्छ, एक वर्ष दुई वर्ष जहिले पनि आइरहन्छ,
दिनु
केमा नो भन्नु?
आउँछ। होइन, मैले जब यो एजेन्डा पढ्छु नि त्यतिखेर हुँदैन, यस्तो हुँदैन, संविधान विरुद्ध भन्नु न, एजेन्डामै नछिरिकन तपाईँहरू गराउनुहुन्छ।
अनि हजुरको फेसबुक होइन, हजुरले फेसबुकमा लेख्नुहुन्छ होइन, हजुरले फेसबुक लेख्नुहुन्छ जनता ठुलो, जनताले चाह्यो भने जे पनि हुन्छ भनेपछि हटाइदिनु न, सकिहाल्छ।
कस्तो हो भन्नाले होइन, त्यस्तो कहाँ भने अध्यक्षज्यू मैले तपाईँलाई
यो टिका लगाएर आएको त कोही पनि छैन। है, अनि आफै हुन्छ जनता होइन भन्नु त नि त, जनता ठुला धराने जनता, म यही धरानमा जन्मेको मेयर त
यहाँ हामीले सुन्नु न, ए अध्यक्षज्यू, तपाईँले आउँदै हुनुहुन्छ क्या।
हामी होइन संविधान विपरीत त्यो कुराहरू नगरौँ भन्ने हो मेरो त।
मैले लगाएँ एजेन्डा, सुन्नु न, मैले एजेन्डा लगाइहालेँ है।
अब यसमा अघि नै ब्यालेन्स गर्नु पर्थ्यो, त्यो ब्यालेन्स हुन सकेन।
अब त्यो एजेन्डा लगाउने काम मेरो हो कि तपाईँको हो त? त्यो तपाईँहरूको हो एजेन्डा लगाउने काम होइन भने अब त्यो एजेन्डा पास गर्ने कि नगर्ने भन्ने अधिकार चाहिँ तपाईँको हो फेरि।
होइन, हामीले पनि धरान जनताकै परिभाषा बुझेको
अब
मत गऱ्यो भने त नि मेरो त वडा हाम्रो बढी हुन्छ नि, धरान जनता त हाम्रो बढी छ।
हो, त्यहाँ पो त कुरा त। म त मैले एजेन्डा लिएँ नि त यो चिज होइन, ल यसो गर्ने एजेन्डा लिएँ, तपाईँले हुँदैन भन्ने अधिकार अब तपाईँको हो फेरि, होइन?
कतिबाट ल्याउनुहुन्छ? होइन, कतिबाट अस्तिदेखि यसै विषय भइरहेको छ, यत्रो खर्च भइरहेको छ।
बैठकै भएको छैन त, कहिले बजेट गएन भन्ने कुरा छ, कहिले के भन्ने कुरा छ। हाम्रो कतिचोटि तपाईँको स्थगित भइसक्यो, त्यो रेकर्ड हेरौँ हामीले।
मेयर साहब, हजुरले सबैलाई लिएर हिँड्नुपर्छ, हजुरले सक्नु भएन।
तपाईँहरू सबै गाउँभन्दा मान्नु भएन जस्तो देखिन्छ, होइन?
अब तपाईँ मेरो भन्नु त हाम्रो भनेर आउनुहोस् न, धरान भन्नु न।
कस्तो कुरा गरेको होइन? एजेन्डा प्रस्तुत गर्ने, एजेन्डा बनाउने अधिकार वडा अध्यक्षको हो।
मेरो यो एजेन्डा फिर्ता भयो भनिदिनुहोस् तर नभए यो नगरौँ।
मैले एजेन्डा प्रस्तुत गरेँ, त्यो एजेन्डा उप असहमति जनाउने, पास गर्ने, फेल गर्ने काम चाहिँ तपाईँहरूको अधिकारको कुरा हो।
त्यो मलाई पनि थाहा छ मेयर साहब, तर यो हामीले दुईवटा बैठक 8 गतेदेखि 15 गते तपाईँको अस्ति 24 गते सबै हामीले आयौँ।
अनि मेरो अधिकारमा चाहिँ किन आइराखेको तपाईँहरू? सुन्नु न, तपाईँ सुन्नु न, तपाईँको अधिकार कहाँ छ त्यहाँ बस्नुहोस् अध्यक्षज्यू, होइन? जब मैले प्रस्तुत गर्छु नि एजेन्डा, त्यस पछाडि नो भन्ने, यस भन्ने अधिकार त्यो तपाईँहरूको हो, होइन?
अनि कहिले प्रश्न गरेको त मेयर साहब?
तर एजेन्डै प्रस्तुत नगर भन्ने खालको कुरा, एजेन्डा ड्रप गर, यो राख, त्यो काट भन्ने अधिकार तपाईँहरूको छैन।
मेयर साहब, हामीले सुन्नु न, हामीले अस्तिको बैठकमा पनि हुँदैन भनिसकेका हौँ।
एजेन्डामा छिरेपछि
तपाईँ हुँदैन भनेको कुरालाई चाहिँ मानिदिनुहोस् न है बा।
एजेन्डा छिर्यौँ हामी, यो तपाईँ हामी अहिले ए सदस्यज्यू, यो तपाईँ यो
पहिले हुँदैन भनेको कुरा निकालेर ल्याइदिनुहोस् न, हामी किन पास गर्दैनौँ? आफ्नो कर्तुत, आफूले गरेको कर्तुत के अरे ढाकछोप गर्न नसके चाहिँ म सत्य हुँ भनेर प्रमाणित गर्न मात्रै खोज्नु भएको मेयर साहब, अर्को केही पनि होइन।
करतुत के करतुत भन्नु? त्यो त पब्लिकलाई सोध्नु न, पब्लिकलाई सोध्नु न त्यो त, होइन?
किन कर्तुत होइन? संविधानलाई खिली उडाउने कर्तुत होइन?
मेरो के करतुत भन्नु, मेरो के करतुत भन्नु?
छ मेयर साहब, कर्तुत नभइकन किन आउँछ यो?
त्यस्तो करतुत भन्ने हुँदैन हजुर, त्यस्तो करतुत भन्ने हुँदैन है।
बार बार किन आउँछ मेयर साहब यो?
यहाँ उपस्थित भएको कार्य म एक यो
ए सदस्यज्यू एकछिन ल, तपाईँ सचेतक पनि हुनुहुँदो रहेछ, आज थाहा भयो मलाई, होइन? तपाईँ जिम्मेवार भएर बोल्नु छैन, होइन?
बैठक हलमा प्रवेश गरेपछि तपाईँले आसन ग्रहण गरेर बसेर।
मैले एजेन्डा पेस गर्ने अधिकार मेरो हो, मैले एजेन्डा पेस गरेँ। अब त्यो एजेन्डा उप छलफल म चलाउँछु, त्यो छलफलमा तपाईँहरूले कुन कुन बुँदामा असहमति हो त्यसमा असहमत भन्नुहोस्, कुन कुन बुँदामा सहमत हो हामी सहमत भन्नुहोस्, त्यति हो।
त्यही त तपाईँलाई मैले जानकारी मात्रै गराएको, रिमाइन्ड मात्रै गराएको। तपाईँलाई के रिमाइन्ड मैले तपाईँलाई के गरेको भने 8 गतेको पालन गरिसकेपछि वडा अध्यक्ष कार्यपालिका
त्यो खालको चाहिँ नभन्नु तपाईँ। बैठक सञ्चालनै भएन, बजेट गएन भनेर उता 10 नम्बर वडा अध्यक्ष होइन लगायतका चाहिँ मान्छे तपाईँहरू सबै उठेर यसरी नै कराउनु भयो।
सुरु भइसकेको थियो। त्यसपछि वडा अध्यक्ष र कार्यपालिका सदस्य तिनवटा मुद्दा, तिनवटा एजेन्डा उप चाहिँ छलफल गरेर मात्रै कार्यसूचीमा प्रवेश गरौँ भन्दाखेरि तपाईँले त्यतिखेर के भन्नुभएको थियो भने
ल तपाईँलाई म आज भन्छु, आजको बैठक सञ्चालन भइराखेको छ कि छैन यतिखेर?
छ त सञ्चालन नै हो त्यो कि तपाईँले स्थगित गरिदिनु पर्यो र त्यसलाई स्थगित मानिन्छ।
हो, सञ्चालन भइरहेछ। हामी कति नम्बरको एजेन्डामा छौँ?
चलिरहेछ बैठक यो।
हामी कति नम्बरको एजेन्डामा छौँ? कति नम्बर एजेन्डामा छौँ अहिले?
तर तपाईँले बोलेको कुरा हो नि त, यो एजेन्डा मैले ड्रप गरेँ, 10 नम्बरको बजेट रिलिज गरिदिन्छु भनेर भन्नुभयो होइन तपाईँले भन्नुभएको त
होइन हौ, सुन्नु न, फेरि तपाईँ
आफैले बोलेको भिडियो छ हौ यहाँ
हो नि त।
सदस्यज्यू
मोबाइलमा।
9मा जान्छ हाम्रो।
त्यो अधिकार संविधानमा त्यो अधिकार हामीलाई छैन, यो कार्यपालिका बैठकको अधिकार छैन कि केन्द्रीय सरकारले बनाएको संविधानलाई तोडमोड यसमा चाहिँ संशोधन यो प्रस्ताव तपाईँले ब्याक गर्नुहोस् भन्नुभयो तपाईँलाई अनि
सही कुरा। अहिले ठ्याक्कै ल्याउनु भयो, अहिले ठ्याक्कै पारा ल्याउनु भयो। पारा कहाँ ल्याउनु पर्छ? एकछिन 9 नम्बर आउँदाखेरि भन्ने हो।
होइन। तर यो
बिहान म के गर्छु, बेलुका के गर्छु भन्ने टाइमिङ हुन्छ नि त।
तपाईँले गर्नुभयो कि तर किनभने यसलाई चाहिँ यो कार्यपालिकाले यहाँ सुन्नु न, यो एजेन्डाले यो कार्यलाई विवादित बनाइदियो
टाइमिङै भएन क्या त। 9मा
अहिले हटाए पनि पछि हटाए एउटै कुरा त हो नि।
कि हामी चाहिँ विवादित ऐनमा चाहिँ हामी कार्यपालिका सदस्य बोल्नु परिरहेछ, हामीले नबोल्नुपर्ने विषय हो यो।
कसरी? होइन होइन, छैन त्यो,
यो त केन्द्रीय सांसदहरूले उठाउनुपर्ने विषयमा हामी बोलिरहेछौँ, हाम्रो क्षेत्रका क्षेत्र अधिकारको कुरा होइन।
छैन छैन, त्यो छैन, त्यो छैन, त्यो छैन, त्यो सुन्नु न, हो यो चिज
त्यो नियम कानुनलाई कार्यान्वयन गर्नु, आदिवासी जनजाति समिति बनाउनुहोस्, यहाँ दलित समिति बनाएर आदिवासी जनजातिलाई उत्थान गर्नुहोस्, दलितलाई उत्थान गर्नुहोस्, त्यो समितितिर बनाउनुतिर लाग्नुहोस् न तपाईँ। किन उहाँहरूको निमन्त्रणा गरेर तपाईँ लानु प्रयास गर्नुहुन्छ?
सुन्नु न, होइन निमिटेन गर्ने भने होइन हौ। मैले एजेन्डा होलाएँ
तपाईँको यो हिसाबले त्यही देखिन्छ त।
एजेन्डाले के देखिन्छ त यहाँ?
होइन, मैले यो एजेन्डा होला।
हामीले कृपया तपाईँलाई अनुरोध छ कि हामीलाई विवादमा नपारिदिनुहोस्, हामीलाई विवादमा नपारिदिनुहोस्, तपाईँ आफै विवादमा पर्नुहोस्, हामीलाई विवादमा नपारिदिनुहोस्।
सुन्नु न, सुन्नु न, विवादमा पारे होइन तपाईँहरू अब के
तपाईँले
यो जनजाति छैन, कोही पनि बोल्दैन, दलितहरू छैन यो ठाउँमा।
भन्ने,
यो एजेन्डामा हामी विवादित हुन्छौँ, यो विवादित एजेन्डा बोल्दैनौँ,
खै बोल्दैन त, बोलिरहेको
नबोल्नुहोस्
यो विवादित एजेन्डालाई हामी बोल्दैनौँ।
जनजाति छैन
नबोल्नुहोस् नबोल्नुहोस्, ठिक छ
तपाईँले हामीलाई विवाद पार्नु भयो कि जनजाति र आदिवासी सवालमा तपाईँले यति लुच्चो ढङ्गले तपाईँले प्रस्तुत हुनुभयो कि होइन?
एकजुट हौ न जनजाति।
ठिक छ ठिक छ
तपाईँले संविधानको कुरालाई, आयोगको कुरालाई तपाईँले तोडमोडल गरेर यहाँ ल्याउनुहुन्छ।
ठिक छ।
त्यो विवादित विषयमा हामीलाई अधिकारै छैन बोल्ने, हामी किन बोल्नु?
होइन होइन, तोडोमोडो गरे होइन मैले, सुन्नु न, मैले यहाँ के लेखेको छु भन्ने कुरा पढाउँदै तपाईँलाई पढ्नु त आउँछ, पढ्न त आउँछ, त्यत्रो लामो कुरा पनि लेखेको छैन होइन।
हामीलाई बोल्ने अधिकार छैन कि? संविधानको कुरा हो त, संविधानको कुरो हो यो।
पहिलो कुरो त एजेन्डामा ल्याउन नमिल्ने कुरा
त्यो विवादित भयो भएन भन्ने कुरा 9 नम्बरमा गएर बोलौँ होइन, 9 नम्बरमा गएर बोलौँ न।
तपाईँले यति कुरा ख्याल राख्नुहोस्, विवादित नबनाइदिनु कार्यपालिकालाई। कृपया हजुरले कार्यपालिकालाई विवादित नबनाइदिनुहोस्। सबै सञ्चार माध्यमबाट देश विदेशमा हेर्ने के भन्छ नि, के केन्द्रीय कानुनलाई हामीलाई तोडमोडल गर्ने, संशोधन गर्ने अधिकार यो कार्यपालिका छैन। कृपया यो विषयलाई तपाईँले उठाएर चाहिँ यो कार्यपालिकालाई चाहिँ विवादित नबनाइदिनु तपाईँलाई विनम्र अनुरोध, ढोकेर अनुरोध।
कार्य विवाद सुन्नु न, तिमीले साह्रै राम्रो कुरा राख्नुभयो, तर त्यो एजेन्डा नम्बर 9मा पुगेपछि राख्नु
ल यता मैले अलिकति समय मागेको।
है। ठ्याक्कै समय त्यहाँनिर माग्ने हो होइन। स्कुल जाने बेलामा भात खाएर भात खाने बेलामा स्कुल गएको जस्तो भयो क्या यो चाहिँ।
मेयर साहब, अलिकति समय यता।
हाम्रो त्यहाँ सिलसिलेवार तरिकाले 9 नम्बरमा आउँछ, त्यतिखेर तपाईँले अहिले ठ्याक्कै भनेको उठेर फेरि भन्नु, त्यतिखेर त्यसको तुक रहन्छ, महत्त्व रहन्छ।
होइन। मेयर साहब के भने नि हामी यसरी योभन्दा अगाडिको प्रसारको विषयमा पनि यसरी नै विवाद हुँदा हुँदै हजुरले के भन्नुभयो योभन्दा अगाडिको बहसमा भन्दा मैले तपाईँको स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, पास गर्नुहोस् नगर्नुहोस्, तर मैले गरेँ भनेर जुन त्यहाँ माइनोटमा लेखिएको छ नि मेयर साहब, हामीलाई त्यो पनि होइन।
माइनरमा कहाँ लेखेको छ मैले गरेँ भने?
अस्ति भन्नुभएको छ नि मैले एक्लैले सही गरेको छु, कार्यकारिणीले पनि गर्नुभएको छैन, तपाईँले गर्नुभएको छैन, तर म चाहिँ निर्णय गर्छु भन्नुभएको छ।
होइन होइन, नगर सभाले अनुमोदन गरेको कारणले
तर त्यही त यो विषय पनि यो संविधानभन्दा विपरीत छ। साँच्चै नै मेयर साहब हामी गैर जिम्मेवारी भइरहेछौँ होइन। यो त एजेन्डामा ल्याउनै मिल्दै मिल्दैन थियो, तर अब ल्याउनु तर हामीलाई
अब त्यो मिल्थ्यो मिल्दैन थियो, त्यो चाहिँ मेरो भन्दैछु त मैले, मेरो हो क्या त्यो चाहिँ कार्यक्षेत्र। अब तपाईँले मेरो कार्यक्षेत्रमा आउँदै हुनुहुन्छ क्या?
जवाबदेहिता मेयर साहब, जवाबदेहिता त यो सबै टिमै हो नि, हजुर सुत्दैको टिम हो नि।
होइन, त्यतिखेर त हाम्रो जवाबदेहिता हुँदैन भनेर अहिले 9 नम्बरमा चाहिँ 9 नम्बरमा अस्वीकार गर्ने अधिकार तपाईँको हो, एजेन्डा ल्याउने अधिकार मेरो हो क्या।
हामी चाहिँ कहिले नगरपालिकाको हुने हौ? हामी नगरपालिकाको कहिले हुने?
मेरो अधिकार खोजी तपाईँले बहस गरेर यो 5 घन्टा मेरो अधिकार मैले तपाईँलाई दिने हो र? होइन नि, मेरो अधिकार म प्रयोग गर्छु मैले एजेन्डा ल्याएँ। अब तपाईँहरूको एजेन्डालाई स्वीकार्ने अस्वीकार गर्ने एजेन्डा तपाईँको, तपाईँ त्यतिखेर गर्नुहोस् प्रयोग।
मलाई त यस्तो पनि लागेको छ है मेयर साहब, हामी होइन हजुर नै हो त्यो त तर होइन त्यसले गर्दाखेरि विवाद हुने कुराहरूलाई चाहिँ भर्सक हजुरले एजेन्डामै नल्याइदिनु भएदेखि राम्रो हुन्थ्यो।
कि तपाईँ यहाँ अनि होइन भने छोडिदिनु नि त नि। विवाद छैन, विवाद केही पनि छैन क्या, विवाद केही पनि छैन।
यसरी चाहिँ विवाद हुने थिएन, समय चाहिँ दुरुपयोग हुने थिएन होइन।
त्यही त मैले
धराने जनताको अधिकार चाहिँ हामीले हनन गरिरहेको छौँ। मैले पटक पटक भनेँ। अब म के भन्न चाहन्छु भने धरानवासीले हामी जनप्रतिनिधि सर्वेसर्वा होइन, 5 वर्षलाई
ल्याएँ, त्यसलाई फेल गराउने अधिकार तपाईँको हो, अलिकति फेल गराउनु। तर मेरो एजेन्डालाई, मेरो अधिकारलाई तपाईँले यहाँ कराएर बहस गरेर विभिन्न उदाहरण दिएर यो लेख, यो राख, यो मेटा
मलाई यस्तो लागेको छ नि मेयर साहब, अहिले यो दुई तिनवटा दिन आज अनावश्यक एजेन्डामा चाहिँ विवाद गरेर चाहिँ स्थगित भएको छ।
के गर्नु?
त्यसले गर्दा यस्तो अनुभूति भएको छ मलाई अहिले भर्खरैदेखि। मलाई के भएको छ भने अब धराने जनताले कार्यपालिका मेयर, उपमेयर, वडा अध्यक्ष, कार्यपालिका टिमलाई आएर बाहिरबाट ताला लक गर्नुपर्छ, अनि त्यस पछाडि निकास हुनुपर्छ, त्यही हो। नभएदेखि यसरी हामी जनप्रतिनिधि सबै कुरामा सर्वे सर्वा छ।
तपाईँले के इन्डिकेट गरेको थियो? त्यो के इन्डिकेट गरेको?
एकदम मेयर साहब, मलाई अनुभूति त्यो भयो नि, अघि हजुरले भन्नुभयो नि त्यस्तै मलाई पनि होइन कि मलाई भनिनँ मैले, तर आम किनभने हामी चाहिँ मेयरको होइन होइन त्यसो होइन, त्यसरी बुझ्नु भएन, तर हामी सेवक हो नि
तपाईँले के इन्डिकेट गरेको थियो? तपाईँले के इन्डिकेट गरेको त? अराजकता होस् भन्न खोजेको तपाईँले? त्यसरी जानु, त्यसरी मुलुक चल्छ? एउटा कार्यपालिका सुन्नु न, एउटा चाहिँ सदस्य भएर त्यसरी तपाईँ बोल्न मिल्छ?
मेयर साहब, हामी पनि हेल्पर हुन्छौँ नि, हामी पनि जवाबदेही छौँ नि मेयर साहब, छैन र?
होइन, सुन्नु न, त्यसरी बोल्न मिल्छ?
होइन, मलाई अनुभूति भएको कुरा चाहिँ सेयर गरेको मेयर साहब, किनभने
अनि त्यसरी तपाईँको चाहिँ लगाएको तालालाई फेरि खोल्न पनि आउँछ होला नि पब्लिक, होइन?
होइन अब धरानी जनतालाई आह्वान गरेको हो मैले चाहिँ, किनभने हामी जनप्रतिनिधि त सबै सर्वे सर्वा होइन नि त,
होइन? अनि भोलिको दिनमा सुन्नु न, तपाईँले आह्वान गर्दाखेरि है, आह्वान त तपाईँहरूले विभिन्न खालको गर्नुभएको छ नि, होइन?
होइन नि त मेयर साहब, यस्तो होइन नि त, समय त बर्बाद भएको छ नि त,
विभिन्न खालको आह्वान त गर्नुभएको छ त है।
समय त बर्बाद भएको छ नि त।
त्यस्तो खालको आह्वान तपाईँले गर्नु मिल्दैन, ल त्यो नगर्नुहोस्।
राख्न मन लाग्यो। किन भन्दाखेरि आज हामी विकास गर्ने भनेर सबै विकासको रोटी बोकेर आएका छौँ। सबैजना यो टिमवर्क, कोही पनि विकास नगर्ने भन्ने मनसायमा कोही पनि छैन मलाई, नत्र भए हामी बैठकमा किन आउँथ्यौँ। तर हाम्रो बैठक चाहिँ कति बजे हुनुपर्ने भन्ने चिठीमा छ 2 बजे, र 2 बजे हुनुपर्नेमा हाम्रो लगभग 3 बजे सुरु हुन्छ। र 3 बजे सुरु हुँदै पनि र हामी के भन्ने गर्छौँ भन्दाखेरि हामी सबै विकास गर्ने हो, विकास गर्ने हामी पनि हो, कोही पनि विकास नगर्ने होइन। हामी बिहानदेखि बेलुकासम्म हामी कोही पनि सुतेका छैनौँ। आफआफ्नो ठाउँमा आफआफ्नो जिम्मेवारी कर्तव्य बोध गरेर हामी पनि विकासको निम्ति धराने जनतालाई विकास गर्नुपर्छ भनेर लागि परिरहेका छौँ। र भन्ने गर्छौँ हामी चीन जस्तै विकास गर्न चाहन्छौँ भनेर हामी पनि भनिरहेका छौँ। तर चीनका मानिसहरूले कसरी विकास गर्दो रहेछ भन्दाखेरि समयलाई उहाँले ख्याल गर्नुहुन्छ, उनीहरूले पाइला पाइलामा समय हेरेर विकास गर्नुहुन्छ।
सही हो, सही
तर हामी हेरौँ त 2 बजेको बैठक 3 बजे सुरु हुन्छ, त्यही पनि दुवा दोहोरी खेलेर हामी समय बिताइरहेको छौँ भने हामी विकास कसरी गर्न अगाडि सक्छौँ, धरानलाई निकास कसरी दिन सक्छौँ?
सही हो।
भनिसकेपछि तँ ठुलो कि म ठुलो कि, मैले मान्ने कि तैँले मान्ने कि भन्ने दोहोरी खेल्दा खेल्दै हामी धरानलाई आज हामी हाम्रो यो कार्यकाल सकिरहँदाखेरि दोहोरीमै हाम्रो समय सक्छ भने विकास गर्न कसरी गर्न सक्छौँ? सकिन्छ त? हामीले विकास गर्न चाहन्छ भने सेकेन्ड सेकेन्डको समयलाई महत्त्व दिनुपर्छ। म भन्ने गर्छु, म एउटा महिला हो, गृहिणी पनि हो, समाजको सेवा गर्नका लागि म पनि एउटा जनताले हामीलाई पनि जिताएर तिमी पनि विकास गर भने एउटा सदस्यमा भोट दिएर हामीले जिताएर यो ठाउँमा कार्यपालिका सदस्य हामी पनि जिम्मेवार व्यक्ति हो नि त, विकास गर्नुपर्छ भनेर जिम्मेवार भएर हामी लागेका छौँ नि त। भनिसकेपछि जहिले पनि म समयलाई हेर्ने गर्छु, 2 को 3 भइरहेको हुन्छ, हामी विकास कसरी समयअनुसार गर्न सक्छौँ त?
हो,
अनि भनिसकेपछि हामी आउने दोहोरी खेल्ने, फेरि अर्को एजेन्डा आउँछ, फेरि त्यसैमा दोहोरी खेल्ने भने हामी धरानलाई विकास दिन सक्दैनौँ।
सक्दैन।
मलाई चाहिँ लागेको कुरा मेरो विचार राख्न पाउँछु, हजुरले स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, मेरो विचार मेरो स्वतन्त्रमा मैले सोचेको कुरा मैले यो बैठकमा राख्नुपर्छ।
अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भनेर राख्नु। हो,
यदि हामी पक्कै साँच्चै यो भित्री मनले विकास गर्न चाहन्छौँ, विदेशीसँग टक्कर खेलेर गर्न सक्छौँ भने हामी आफैबाट सुरुवात हुनुपर्छ कि समयलाई सुरुवात दिनुपर्छ। म एउटा गृहिणी हो, म महिला हो, मैले हरेक घरको परिवारलाई, सामाजिक कुरालाई, हरेक कुरालाई समय मिलाउनको लागि आजको बैठकको लागि म हिजैदेखि समय तयार गरेको हुन्छु।
हो,
भनेपछि कसको लागि हो त यो? मेरो व्यक्तिगत लागि मात्रै हो, धरानको जनताको निम्ति मैले समय मिलाएको हुन्छु।
होइन,
भनिसकेपछि आज आउने 2 बजे बैठकमा रुँगेर बस्ने, अनि 4 बजेसम्म दोहोरी खेल्ने, अनि घर जाने, विकास कसरी हामी दिन सकिन्छ?
हो,
त्यसो हुनाले यहाँ मेरो अनुरोध मेयर साहबलाई के छ भने, हो हजुरको यो एजेन्डा ल्याउनु हजुरको अधिकार छ, पाउनुहुन्छ, राख्नु पाउनुहुन्छ, हजुरले जस्तो जस्तो एजेन्डा ल्याउन सक्नुहुन्छ प्रस्ताव यहाँ राख्नु, हामीले पनि पढ्न पाउने, हामीले पनि यो गलत, यो ठिक, यो बेठिक भनेर हामीले पनि हजुरलाई सल्लाह सुझाव गरेर जाने हो नि त।
हो, हो,
हामी सबै हजुरले मात्रै पनि निर्णय गर्नु सक्नुहुन्न, हामीले मात्रै पनि निर्णय गर्नु सक्नुहुन्न, हामी त एउटा टिम हो नि त, होइन त भन्नुहोस् त?
हो, सही,
यो टिमले त धरानलाई निकास दिनुपर्ने हो नि त। तर हामी यसरी दोहोरी खेलेर समयलाई बर्बाद गरेर चीनसँग हामी विकास गर्छु भनेर हामी भन्न सक्छौँ त? मेरो तर्फबाट चाहिँ म चाहिँ सक्दै सक्दिनँ, सकिँदैन।
सक्दैन, सकिँदैन।
त्यसो हुनाले गर्दाखेरि मेयर साहबलाई मेरो पनि एउटा के अनुरोध छ भने आज म यहाँ किन बोल्न चाहिरहेँ भन्दाखेरि हजुरले ल्याउनु भएको एजेन्डा यो संविधानमा भएको कुरा हामी एउटा उपमहानगरपालिकाले निर्णय गर्नु नसक्ने हुँदा हजुरले ल्याउनु भयो, ठिक छ त, ठिक छ।
हो, त्यो कुरा चाहिँ हजुरलाई ठिक छ, हो त्यसलाई हो।
तर यतिखेर यो समयमा हामीले अस्ति पनि त यही विषयमा हामी बैठक स्थगित भएको हो नि त, होइन भन्नुहोस् त। भनिसकेपछि अर्को पनि थियो, ल अर्को दुई तिनवटा थियो, त्यसमा हामी गयौँ त हामीले समाधान गरेर लगेनौँ भने कसले समाधान गर्छ भन्नुहोस् त?
त्यो अर्को थियो, अर्को स्थिति थियो, त्यो बजेटको कुरा थियो।
हाम्रो यो एउटा टिम हो नि त, टिम, यो टिमले हामीले जे पनि गर्न सक्छौँ के, पक्कै लागि परेर यो टिम एक भएर हिँड्यौँ भने हामीले धरानलाई निकास दिन सक्छौँ।
हामी किन एक नभएको त सदस्यज्यू?
यो एक नहुनु भने विचार नमिल्नु हो।
विचार किन मिलेन होला नि हाम्रो?
विचार मिल्नुमा भनेको चाहिँ हजुरले भन्नुभयो नि, तपाईँको यो एजेन्डा ल्याउनु भयो, ठिक छ, हामीलाई सुनाउनु भयो, तर हामीलाई कुन कुरा सही लागेन भन्दा यो हाम्रो नगर संविधानले दिएको कुरा हजुर म
हो, अब यहाँ सुन्नुहोस् है सदस्यज्यू, हाम्रो बुझाइ यहाँ अलिकति यति थोरै।
अलिकति भन्छु भने हजुरले चाहिँ अब यो अस्ति पनि कुरा भएको, अब यो एजेन्डा हामी 3 नम्बरमा पुगिसकेको छौँ। 3 नम्बरमा पुगिसक्दाखेरि हजुरले ल ठिक छ, यहाँले यो 9 नम्बरलाई तपाईँहरूले ल स्थगित मैले गरेको तपाईँहरू मान्नुहुन्न, ठिक छ, हाम्रो शाखा प्रमुखहरूले यसलाई चेन्ज गरेर ल्याउनुहोस्, हामी पढ्दै गर्छौँ, अर्को यो गरेर ल्याउँदै गर्नुहोस्, यसलाई हटाएर ल्याउँदै गर्नुहोस्, हामी पढ्दै जान्छौँ एजेन्डा है, 9 नम्बर पुग्दा त्यो लिएर आइसकिहाल्छ।
अब यहाँ चित्त बुझेन भने फेरि पुगेन पनि भन्नुहुन्छ भोलि, होइन? साइन नगरी गएर भोलि सुरु नै भएन पनि भन्नुहुन्छ।
अनि लिएर आइसक्दा सकिन गयो, समाधानको बाटो त भइ त जान्छ।
सुन्नु न, हो यहाँ अब ठ्याक्कै तपाईँ सुन्नु है, बुझाइ हाम्रो बुझाइ सुन्नु न, बुझाइ एकदम राम्रो तपाईँको है, मैले तपाईँको बुझाइलाई सम्मान 2 वर्ष 6 महिनामा बोल्नु भएको छ होइन, तपाईँ एकदमै राम्रो, एकदमै असल, एकदम असल हुनुहुन्छ है, तपाईँको प्रशंसा मैले गरेँ सुरुमा।
अनि यति कुरा हुँदा हामी विवाद गर्ने समय नै छैन मेयर साहब। यो एजेन्डा अहिले सकिसक्यो मेयर साहब,
अब यहाँ मैले अलिकति बोलेँ ल, हामी बैठक 2 बजी सुरु गर्ने भन्ने छ, तर त्यही हो, हामीले 2 बजी सुरु गर्दैनौँ, त्यसमा सबैको कमजोरी छ होइन। नियम चाहिँ के रहेछ भने सबै आइसकेपछि नगर प्रमुख आउने, अनि नगर प्रमुख आउने बित्तिकै सबैजनाले होइन उठेर स्वागत गर्ने भन्नेहरू पनि रहेछ, तर त्यो पनि मलाई चाहिएन, ठिक छ, त्यो पनि चाहिएन मलाई होइन। तर यहाँ म आउँदाखेरि आधी मान्छे चाहिँ आएकै हुँदैन होइन, 3टा स्टेटस लेखिसकेँ होइन, यहाँ आउनुहुन्न। यो पनि हामीले सुधारौँ, एकदम राम्रो कुरा ल्याउनु भयो सदस्यज्यू, सुधारौँ। अब चाहिँ 2 बजे ठ्याक्क तपाईँहरू आइपुग्छ, म 2 बजेर 1 मिनटमा घरबाट आउँछु, तपाईँ पनि आइपुग्नु होइन, स्याट्ट उठ्ने, उठिराख्नु पर्दैन म आउँदा है, त्यो पर्दैन, त्यो पर्दैन, मैले खोजेको पनि छैन, म सम्मान खोज्ने मान्छे पनि होइन।
त्यो पनि गरौँ न।
अब सुन्नु न, अब सुन्नु है, ल त्यसो गरौँ, समयको पाबन्दीको कुराहरू पनि हुन्छ, अब यो अल the time बोलिराख्ने कुरो पनि भएन। र मैले अलिकति यहाँ अब एक सुता मात्रै तलमाथि हाम्रो बुझाइ छ, तपाईँहरूले भन्नुभएको कुरो तपाईँहरूको तर्फबाट सही छ है, मैले राखेको कुरा मेरो तर्फबाट सही छ। अब मैले मात्रै सही भनेर हुँदैन यो चिज होइन। यो कार्यपालिका बैठक किन बोलाइन्छ भन्दा म एक्लैले निर्णय गर्न नसक्ने कुराहरू छन् कानुनी प्रावधान, नत्र भने म बोलाउँदिनँ, 6 महिना बोलाउँदिनँ है। तर हामी सबै मिलेर पास गर्नुपर्ने एजेन्डाहरू होइन हुन्छन्, त्यो कार्यपालिकाको तपाईँको चाहिँ एउटा मर्म धर्म कर्म कर्तव्यभित्र पर्ने भएको कारणले मैले यहाँहरूलाई एजेन्डा सहित बैठक बोलाएँ। अब त्यो एजेन्डामा छिर्ने बित्तिकै तपाईँहरूले नो भनिदिनु कुरा सक्यो क्या। अब त्यो एजेन्डा सुरुमा निकाल अनि म त्यो बैठक बस्छु होइन, त्यो एजेन्डा लगा, त्यो चाहिँ नि हटा भन्ने अधिकार चाहिँ तपाईँहरूको छैन क्या। त्यो अधिकार नभएको कुरा त खोज्नु हुँदैन नि। यहाँ तपाईँहरू सबै मिलेर कराएर घन्टौँ घन्टा कराएर होइन मैले यो एजेन्डा ड्रप गर्ने हो र मैले यो हुनैपर्छ भनेर यहाँ टेबल डङ्की डङ ठोकेर तपाईँले पास गर्ने हो र? यहाँनिर कुरा छ क्या अलमल चाहिँ हाम्रो। तपाईँहरूको अधिकार कहाँ, मेरो अधिकार कहाँ भन्ने कुरा बुझौँ न होइन। उहाँ प्रमुख प्रशासकीय अधिकृतले के गर्ने हो, अब उहाँलाई पनि तपाईँको चाहिँ नि होइन यहाँहरूले यो त्यो भन्नुहुन्छ गरी उहाँले भनेको मैले सदर गरेको एजेन्डा मात्रै पठाउने, उहाँको खुसी गर्नु पाउनुहुन्न। ह्रस्व दीर्घ पनि हेर्छु म, यो सदर गरेर फोटो खिचेर राखेको हुन्छु कतै चेन्ज हुन्छ कि भनेर।
है। त्यो चिज हो। एजेन्डा लगाउने अधिकार कसको हो त्यो खोजौँ न। अनि एजेन्डा मैले लगाइसकेँ, अब त्यो एजेन्डा लगाइसकेकोलाई तपाईँहरू यहाँ उफ्रेर होइन चाहिँ सबै सबै पालै पालो बोलेर ठुल्ठुलो तर्क गरेर चेन्ज हुन्छ र? अब त्यसलाई फेल चाहिँ गराउन सक्नुहुन्छ अहिले। अब पढ्दै जाँदा क्या कुरा चाहिँ त्यो हो नि, तपाईँहरू पढ्दै जाँदाखेरि फेल चाहिँ गराउन सक्नुहुन्छ है।
अनि यसो हो मेयर सर,